पहिलो कुरा तपाईले यो समयमा चाहिँ परमेश्वरको योजनालाई बुझ्ने प्रयास गर्नुपर्छ। किन यो दुःख आयो, किन यो समस्या आयो, किन यो परिस्थितिबाट भएर म जाँदैछु? मेरो प्रिय मित्र, संसारमा छौँ, हरेक परिस्थितिमा हरेक समस्या परमेश्वरको उद्देश्यसँग जोडिएको हुन्छ। कुनै न कुनै उद्देश्य बिना बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदछौँ, किनभने उहाँको उपस्थिति, उहाँको सामर्थ्य र उहाँको शक्तिले तपाईँ र मेरो जीवनमा बदलाव ल्याउनु भएको छ र हामी साँच्चै नै हृदयमा बदलिएका मानिसहरू हौँ। त्यसकारण आजको दिनमा हामी एउटा विशेष विषयवस्तुमा प्रभुको वचनबाट हेर्नेछौँ, समस्याको बावजुद परमेश्वरको महिमा कसरी गर्न सकिन्छ। हामी धेरैजना मानिसहरू दुःखमा, कष्टमा, बिमारीमा, समस्यामा, दुर्बलतामा, ऋणमा, अभावमा परेका छौँ। अनि यो अवस्थामा तपाईँले आफ्नो परमेश्वरको महिमा कसरी गर्न सक्नुहुन्छ? किनभने धेरैजना मानिसहरू यही परिस्थितिबाट चाहिँ परमेश्वरदेखि टाढा भएको, परमेश्वरको योजनादेखि टाढा भएको अनि परमेश्वरको मुक्तिदेखि टाढा भएको हामी देख्न पाउँछौँ। अनि मेरो प्रिय मित्र, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ यसरी यो जीवनलाई खेर नफाल्नुहोस्, किनभने यो परमेश्वरको योजना हो। अनि तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा दुर्बलता छ, अनि यसको बावजुद पनि तपाईँ परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। अनि परमेश्वरको महिमा गर्दा मलाई के फरक पर्छ भन्ने एउटा प्रश्न आउला। जब तपाईँ समस्यामा पनि परमप्रभुको महिमा गर्नुहुन्छ, तब तपाईँको जीवनमा छुटकारा, तपाईँको जीवनमा यी समस्याहरूमाथि विजय आउँदछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताएको पाउँदछ। अनि बाइबल धर्मशास्त्रमा धेरैवटा यस्ता ठाउँहरू छन् जहाँ मानिसहरूले समस्या पाए, उनीहरूले दुःख पाए, अनि त्यो दुःखको घडीमा नि जब परमेश्वरलाई उनीहरूले पुकारे, उनीहरू विजय पाएका छन्। अनि कतिजनाले त्यो दुःखको घडीमा परमेश्वरलाई त्यागी गए अनि उनीहरू अनन्त मृत्युको भागी बनेका छन्। अनि आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, समस्याको बावजुद हामी परमेश्वरलाई कसरी महिमा गर्न सक्छौँ? बाइबल धर्मशास्त्रमा दोस्रो कोरिन्थी 4 अध्यायको 17 पदमा यसरी लेखेको छ, किनकि हाम्रो हलुङ्गो र छेडभरको कष्ट हाम्रो निम्ति अतुलनीय र अनन्त महिमा, महान महिमा तयार गरिरहेको छ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ केही छेडको, हाम्रो हलुको अनि केही छेडभरको यो कष्टले हामीलाई निम्ति चाहिँ अतुलनीय महिमा, एउटा महान र शक्तिशाली महिमालाई खडा गर्दैछ भनेर बाइबल धर्मशास्त्रले हामीलाई लेखेको पाउँछौँ। अनि आजको दिनमा तपाईँ र मेरो जीवनमा आएको यो क्षणिक कष्टलाई, यो क्षणिक दुःखलाई हामीले नि छोडी जानुपर्छ। अनि यो परिस्थितिमा तपाईँले आफ्नो परमेश्वरको महिमा गर्नुपर्छ। त्यसरी नै याकुबको पुस्तक 1 अध्याय जसको 2 देखि 4 मा पनि यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसले पुरा काम गर्न देऊ, ताकि तिमीहरूका कुनै कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन लेखेको छ। भन्नुको अर्थ हामी हरेकलाई थाहा छ, परमप्रभु भन्नुहुन्छ तिमीहरूको जीवनमा कष्ट आउँछ, तिमीहरूको जीवनमा आपद विपद आउँछ, तिमीहरूको जीवनमा समस्या आउँछ, तर त्यस समस्याको घडीलाई नि तिमीले आनन्दको कुरा सम्झ, किन त भन्दा यसले तिम्रो विश्वासको जाँच गर्दछ। तपाईँ र मेरो जीवनमा आएको कष्ट, तपाईँ र मेरो जीवनमा आएको समस्या, तपाईँ र मेरो जीवनमा आएको दुःख, पीर, मर्का र बिमारी, यो चाहिँ एउटा हाम्रो निम्ति जाँच हो। यो जाँचमा हामी के गर्छौँ? हामी परमेश्वरदेखि टाढा जान्छौँ कि परमेश्वरको महिमा गर्छौँ? अनि म आज तपाईँलाई उत्साह दिन्छु, परमप्रभुको महिमा गर्न थाल्नुहोस्। इफिसी 5:20 पनि हामीलाई यसरी भन्छ, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। हेर्नुहोस् है, सधैँ अनि सबै कुराको निम्ति, सधैँ हाम्रो जीवनमा खुसी, शान्ति, आनन्द, भरिपुरी, चङ्गाई, भलो मात्रै हुन्छ छैन। मेरो प्रिय मित्र, हाम्रो जीवनमा कतिपल्ट दुःख आउन सक्छ, कतिपल्ट कष्ट आउन सक्छ, कतिपल्ट बिमारी हुन सक्छ, कतिपल्ट प्रशस्तता आउन सक्छ, कतिपल्ट खुसी हुन सक्छ। अनि यहाँनिर बाइबल लेखकले प्रभुको वचनद्वारा यसरी हामीलाई बोल्दै हुनुहुन्छ, अथवा परमेश्वर पिता हामीसँग यसरी बोल्दै हुनुहुन्छ, तिम्रो जस्तै सुकै परिस्थितिमा, सधैँ अनि जस्तो परिस्थिति भए पनि परमेश्वर पितालाई धन्यवाद चढाओ भनेर लेखेको छ। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँले पनि आफ्नो जीवनका योजनाहरूलाई बुझ्नुपर्छ। तपाईँले यी तीनवटा बाइबलका पदहरूलाई फेरि पनि पढ्नुहोस्। दोस्रो कोरिन्थी 4:17, याकुब 1 अध्याय जसको 2 देखि 4 सम्म, एफिसी 5:20 पदलाई तपाईँले याद गर्नुहोस्, यसलाई कण्ठस्थ गर्नुहोस् अनि आफ्नो जीवनमा घोषणा गर्नुहोस्। किनभने जहाँ समस्या आउँछ नि, यो तपाईँको जाँच हो। यसले तपाईँलाई कहिले दबाउँदैन, यसले तपाईँलाई वृद्धि गर्ने काम गर्छ। तपाईँको जीवनमा आएको हरेक कठिन परिस्थिति, हरेक दुर्बल परिस्थितिमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ, किनभने उहाँ भलो, चङ्गा र छुटकारा दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण अब हामीले के गर्ने त है, आजको दिन हामी कसरी कुरामा बढ्न सक्छौँ? पहिलो कुरा, तपाईँले यो समयमा चाहिँ परमेश्वरको योजनालाई बुझ्ने प्रयास गर्नुपर्छ। किन यो दुःख आयो, किन यो समस्या आयो, किन यो परिस्थितिबाट भएर म जाँदैछु? मेरो प्रिय मित्र, संसारमा छौँ, हरेक परिस्थितिमा हरेक समस्या परमेश्वरको उद्देश्यसँग जोडिएको हुन्छ। कुनै न कुनै उद्देश्य बिना कुनै पनि कुरा तपाईँ र मेरो जीवनमा आएको हुँदैन। उहाँले हाम्रो जीवनलाई नयाँ ढङ्गले आकार दिनको निम्ति अथवा हामीलाई नयाँ एउटा अनुभव गर्नको निम्ति र नयाँ आशिषमा लानको निम्ति पनि हाम्रो जीवनमा यी कुराहरू आएका हुन सक्छन्। त्यसकारण बाइबल धर्मशास्त्रमा हाम्रो योजना, हाम्रो जीवनमा आएका हरेक कुरालाई परमेश्वरको योजनामा चाहिँ के रहेछ त, परमेश्वर यसबाट के बुझाउन चाहनुहुन्छ त्यो चाहिँ जान्ने कोसिस गर्नुपर्ने रहेछ। किनभने यर्मिया 29:11 भन्छ, किनकि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती चाहिँ म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि भन्नुहुन्छ है। अनि जे जति पनि कुरा छ नि मेरो प्रिय मित्र, यो चाहिँ नोक्सानीको निम्ति होइन, तर यो चाहिँ उन्नतिको निम्ति अनि भविष्यको निम्ति रहेछ। हाम्रो जीवनमा कष्ट छ, कसरी उन्नति हुन्छ होला? हाम्रो जीवनमा बिमारी छ, कसरी उन्नति हुन्छ होला? हाम्रो जीवनमा अभाव छ, कसरी उन्नति हुन्छ होला? यो परमेश्वरले बोल्नुभएको प्रिय मित्र, मैले बोलेको होइन। त्यसकारण यर्मिया 29:11 भन्नुहुन्छ, जुन योजना मैले बनाएको छु त्यो म जान्दछु। त्यो तेरो घटीको निम्ति, तेरो बिगोको निम्ति, तेरो के भन्छ दुर्बलताको निम्ति होइन, तर त्यसबाट तँलाई कसरी उन्नति गरौँ भन्नको निम्ति परमेश्वरले यो तयार गर्नुभएको हो भनेर प्रभु बोल्नुहुन्छ। त्यसकारण आजको दिन हरेक योजना, हरेक परिस्थिति के हुँदैछ तपाईँले बुझ्ने कोसिस गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। जब तपाईँले यसो गर्नुहुन्छ नि तपाईँ त्यो परिस्थितिबाट विजय पाउनुहुनेछ र परमेश्वरको महिमा पनि तपाईँले पाउनुहुनेछ। दोस्रो कुरा, आफ्नो मनलाई आत्मिक रूपमा बलियो बनाउने कोसिस गर्नुपर्छ। जब समस्याले हामीले चारैतिर घेर्दै गरेको हुन्छ, त्यो परिस्थितिमा जिउनु चाहिँ साह्रै नै गाह्रो हुन्छ, किनभने त्यो परिस्थिति मैले पनि जिएको छु र धेरैपल्ट त्यो बाटो भएर म पनि गइरहिरहेको हुन्छु। अनि त्यो परिस्थिति जाँदै गर्दा म तपाईँलाई प्रष्टसँग भन्न सक्छु, 100% भन्न सक्छु, यो परिस्थितिले तपाईँलाई दबाउँदैन, यो परिस्थितिले तपाईँलाई नाश गर्दैन, तर यो परिस्थिति तपाईँलाई जाँच्नको निम्ति आएको हो, अथवा यो परिस्थिति त तपाईँ यो समस्या चाहिँ तपाईँलाई अझै ठुलो विकास र वृद्धि दिनको निम्ति आएको हो। अनि यो घडी तपाईँ अब कसरी जिउनुहुन्छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने समस्याले हाम्रो कमजोरी प्रकट गर्छ र हाम्रो आत्मिकी सुधारको लागि चाहिँ हामीलाई प्रेरणा पनि दिन्छ कि ए ममा यो समस्या रहेछ, अब मैले यो चाहिँ सुधार्नुपर्छ। जस्तै हामीमा धनको अभाव भयो भनेदेखि अब यो अभावको समयमा हामी के गर्छौँ, हामी है जे गर्छौँ त्यो चाहिँ मेरो कमजोरी हो, अब यसलाई चाहिँ मैले सुधार्नु पर्यो, किनभने म चाहिँ प्रभुको राज्यमा बढ्दैछु, प्रभुको महिमामा बढ्दैछु भनेदेखि यो चाहिँ मेरो निम्ति बाधाको कारण बन्न सक्छ। त्यसकारण आफ्नो मनलाई चाहिँ बलियो बनाउनु पर्यो र परमेश्वरको योजनालाई बुझ्नु पर्यो। किनभने दोस्रो कोरिन्थी 12:9 भन्छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु म मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनिकन यहाँनिर पाउलले बोल्नुभएको छ। अनि आजको दिनमा यदि तपाईँको जीवनमा दुःख छ, तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा कष्ट छ भने परमप्रभुको अनुग्रह तपाईँको जीवनमा त्यति नै धेरै हुन्छ त्यो दुःखबाट निकाल्नको लागि, त्यो समस्याबाट निकाल्नको लागि। अब तपाईँले यो घडी समस्यालाई छोडिकन तपाईँ परमेश्वरको अनुग्रहलाई खोज्ने कि तपाईँ समस्यामै रुमल्लिएर परमेश्वरको अनुग्रहबाट बाहिर जाने? मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन्छु, यो समयमा बलियो बन्नुहोस्, आत्मामा बलियो बन्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, परमेश्वरको भजन गाउन सुरु गर्नुहोस्, प्रभुसँग आराधनामा जोडिन सुरु गर्नुहोस्। यसले तपाईँलाई परमेश्वरको राज्यमा अझै बलियो र अझै माथिल्लो स्थानमा लान्छ भनिकन म विश्वास गर्दछु। तेस्रो कुरा, तपाईँले चाहिँ यो परिस्थितिमा जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँले चाहिँ स्तुति गर्न थाल्नुहोस्। चाहे तपाईँको परिस्थिति जस्तै सुकै होस्, तपाईँ आराधनाको जीवन जिउनलाई सुरु गर्नुहोस्। चाहे तपाईँमा रोग बिमारी होस्, चाहे तपाईँमा समस्या होस्, चाहे तपाईँमा दुर्बलता होस्, किन त भन्दाखेरि नि जहाँ जुन परिस्थिति छ त्यो परिस्थितिमा तपाईँले गरेको आराधनाले चाहिँ तपाईँलाई छुटकारा दिन्छ। धन्यवाद। खुसीको समयमा जब तपाईँ आराधना गर्नुहुन्छ, त्यसले तपाईँले पाउनुभएको कुराको धन्यवाद परमेश्वरले लिनुहुन्छ। तपाईँ समस्यामा हुँदै हुनुहुन्छ, तपाईँ आराधना गर्दै हुनुहुन्छ, त्यो समस्याबाट परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। बाइबल धर्मशास्त्रमा प्रेरित 16 अध्याय जसको 25 र 26 मा गएर तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने चाहिँ पाउल र सिलासलाई चाहिँ जेलखानबाट छुटाएको हामी पाउँछौँ। पाउल र सिलास चाहिँ जेलभित्र बस्दै गर्दा नि उनीहरू आराधना गर्दै गरेका छन्। अनि त्यो आराधनाको शक्तिले त्यहाँनिर विश्वासीहरू आराधना गर्दैछन्, पाउल आराधना गर्दैछन्, अनि त्यो आराधनाको शक्तिले नि उनीहरूको बन्धनहरू तोडिएको अनि उनीहरू जेलमुक्त भएको हामी देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा पनि त्यो आराधनाले हामीलाई बन्धनमुक्त गर्छ, हाम्रो परिस्थिति, हाम्रो समस्याहरूबाट हामीलाई मुक्ति दिलाउँछ। त्यसकारण चाहे जीवनमा जस्तै सुकै परिस्थिति होस्, अब समस्या जस्तै सुकै होस्, तपाईँको जीवनको दुर्बलता जस्तैसुकै होस्, त्यो परिस्थितिमा तपाईँले परमेश्वरको महिमा गर्न सुरु गर्नुहोस्, किनभने यसले जीवनलाई परिवर्तन गर्छ। चौथो कुरा, आफ्नो दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्न सुरु गर्नुहोस्। तपाईँ र मेरो हेर्ने दृष्टिकोण हुन्छ नि, हाम्रो हेर्ने दृष्टिकोण चाहिँ जहिले पनि दुर्बलता हुँदै गर्दा चाहिँ नासियो, बिग्रियो, हार्यो, मर्यो भन्ने मात्रै हुन्छ। मेरो प्रिय मित्र, कतिपल्ट तपाईँ र मेरो जीवनमा आएको समस्या नै हामीलाई उचाल्नको निम्ति हुन्छ। जबसम्म समस्या आउँदैन तबसम्म विकासै हुँदैन। जबसम्म हाम्रो जीवनमा समस्या आउँदैन तबसम्म हामी आत्मिक रूपमा बलियो नै हुँदैनौँ। त्यसकारण पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ आफ्नो दृष्टिकोणलाई बदल्न सुरु गर्नु पर्यो। हिजोसम्म चाहिँ समस्या आउँदै गर्दा हामी आत्तिन्थ्यौँ, निराश हुन्थ्यौँ, डराउँथ्यौँ। आज हाम्रो जीवनमा समस्या आउँदै गर्दा चाहिँ हामीले यति कुरा याद गर्नु पर्यो, मलाई मेरो जीवनमा परमेश्वरले काम गर्न खोज्दै हुनुहुन्छ, अब मैले यसमा के गर्नुपर्ने रहेछ, सो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। बाइबल धर्मशास्त्रमा युसुफ जेलभित्र छिर्दै गरेको, दानियल सिंहको खोरभित्र छिर्दै गरेको, शद्रक मेशक र अबेदनगो आगोको भट्टीभित्र छिर्दै गरेको हामी देख्न पाउँछौँ। त्यो उनीहरूको निम्ति यति ठुलो समस्या थियो, हामी त्यो समस्यामा छैनौँ। त्यस्तो समस्यामा अहिलेको दिनहरूमा कुनै पनि मानिस लगभग पुग्दैन। अनि त्यो परिस्थितिमा ती व्यक्तिहरूले के गरे त भन्दा नि, उनीहरूले त्यो परिस्थितिमा आफ्नो दृष्टिकोणलाई बदले। मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, अब आगोमा कसरी सहायता गर्नुहुन्छ, सिंहको खोरमा कसरी सहायता गर्नुहुन्छ, त्यो पराई देशमा कसरी सहायता गर्नुहुन्छ। तर मेरो प्रिय मित्र हेर्नुहोस् त, परमेश्वरले तिनै परिस्थितिमा सहायता गर्नुभयो अनि उनीहरूले आफ्नो दृष्टिकोणलाई बदले। त्यसकारण आजको दिन नि तपाईँले यसरी सुन्नुहोस्, यो गवाहीलाई सुन्नुहोस्, जसरी सिंहको खोरभित्र दानियललाई बचाउनु भयो, आगोको भट्टीभित्र शद्रक मेशक र अबेदनगोलाई बचाउनु भयो, पराई मुलुकमा युसुफलाई बचाउनु भयो, तपाईँ र मलाई पनि यो समस्याबाट, यो दुर्बलताबाट उहाँले बचाउनु नै हुनेछ। त्यसकारण आफूले आफूलाई चाहे समस्या होस्, चाहे बिमारी होस्, चाहे दुर्बलता होस्, यो समय परमेश्वरको महिमा गर्न सुरु गर्नुहोस्। पाँचौँ कुरा, अनुशासन र धैर्यताको विकास गर्नलाई सुरु गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। जबसम्म हामीसँग अनुशासन भनेको चाहिँ हामीले तपाईँको वचनको अनुशासनमा रहने, तपाईँ लिडरको अनुशासनमा रहने, आमा बुवाको अनुशासनमा रह्यौँ भनेदेखि चाहिँ यसले हामीलाई धैर्य धर्न सिकाउँछ है, धैर्य धर्न सिकाउँछन्। जब धैर्य हुन्छ नि त्यसले विजय पाउँछ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, याकुब 1:4 भन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन प्रभु बोल्नुहुन्छ। त्यसकारण आजको दिनमा नि तपाईँ र मेरो जीवनमा आउँदै गरेको समस्या चाहिँ के को त भन्दा तपाईँलाई मलाई परिपक्व अनि पूर्ण बनाउनको निम्ति हो, तपाईँ र मलाई आशिषमा लानको निम्ति हो, तपाईँ र मेरो जीवनमा चाहिँ विजय ल्याउनको निम्ति हो, र तपाईँ र मेरो जीवनमा चाहिँ एउटा यस्तो शक्तिशाली गवाही खडा गर्नको निम्ति हो। हो, परिस्थिति यस्तो आएको थियो, समस्या यस्तो भएको थियो, तर मैले यो समस्यामा यसरी विजय हासिल गरेँ। मेरो प्रिय मित्र, भोलिको दिन तपाईँको यो जीवनको यो गवाहीले धेरै मानिसको जीवनमा छुटकारा ल्याउनेछ, धेरै मानिसलाई स्वतन्त्रता गर्नेछ। अनि यही गवाहीको निम्ति तपाईँको जीवनमा यो समस्या आएका छन्। त्यसकारण समस्याको बावजुद हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ त भन्दा एउटा व्यवहारिक पक्षमा हामी आत्मिक रूपमा यो कुरालाई हेऱ्यौँ भने व्यवहारिक पक्षमा चाहिँ के गर्न सक्छौँ त भन्दा हामी चाहिँ समस्याको समयमा चाहिँ हाम्रो ध्यानलाई चाहिँ प्रार्थनामा केन्द्रित गर्नु पर्यो। हामी धेरैपल्ट समस्यामा केन्द्रित भयो भने हामी विचलित हुन्छौँ, रुनु मन लाग्छ, धेरै निराशापनले हामीलाई छाउँछ, शैतान अन्धकारको शक्तिले हामी नकारात्मक कुराहरू बोल्न थाल्छ। तर जब तपाईँको जीवनमा समस्या आउँछ भने प्रार्थना गर्न सुरु गर्नुहोस्, प्रार्थनामा ध्यान केन्द्रित गर्न थाल्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभुसँग पुकारा गर्न थाल्नुहोस्। यसले पनि तपाईँको जीवनमा तपाईँको समस्यामाथि विजय पाउन तपाईँलाई सहायता गर्छ भने धेरै समय चाहिँ चिन्तामा नबिताउनुहोस्, त्यसको सट्टामा चाहिँ समाधान खोज्ने प्रयास गर्नुहोस् है। तपाईँले जब तपाईँको जीवनमा समस्याहरू आउँछ, तपाईँ समस्याको बाटो भएर हिँड्दै गरेको हुन्छ, त्यो घडीमा चिन्ता होइन, एकछिन त चिन्ता लागि नै हाल्छ, किनभने हामी मानिसहरू हौँ, मानिस भावनात्मक प्राणीहरू छौँ। अनि भएको कारणले गर्दा हामीमा केही न केही समय त्यसले हामीलाई निचोर्छ, त्यसले बिथोल्छ। तर जब हामी त्यसबाट निस्किन्छौँ नि, तपाईँले के गर्न सुरु गर्नु पर्यो, त्यसको समस्याको समाधान खोज्न सुरु गर्नु पर्यो। ए, म यो समस्यामा छु, मैले के गर्ने होला है, मलाई भोक लागेको छ भनेदेखि हामी यो भोक हाम्रो समस्या हो, अब यसको समाधान के त भन्दा हामीले खाना खोज्नु पर्यो, खानु पर्यो। जब हामी खाना खान्छौँ समस्या हटेर जान्छ। त्यसै गरी तपाईँ समस्याको बेलामा नि चिन्ता र फिक्री गरेर बस्नुभन्दा त्यो समस्याको समाधान खोज्नु बेस्ट हुन्छ भनिकन बाइबलले हामीलाई सिकाउँदछ भनेदेखि तेस्रो कुरा चाहिँ तपाईँ अब विश्वासीहरूको सङ्गतमा सुरु गर्नु पर्यो। कहाँनिर असल विश्वासीहरू छन्, किन त भन्दा यसले तपाईँलाई चाहिँ प्रेरणा दिन्छ कि यो समस्यामा तपाईँ कसरी विजय हुने, यो समस्याको बेलामा तपाईँ ख्रीष्टसँग कसरी जाने भनेर तपाईँलाई प्रेरणा दिन्छ। त्यसकारण तपाईँ यस्तो परिस्थितिमा चाहिँ असल विश्वासीहरूको सङ्गतमा तपाईँले बस्नुहोस् र अर्को अर्थमा भन्दै गर्दा तपाईँ आफ्नो लिडरहरूसँग जानुहोस्, त्यहाँ परामर्श लिनुहोस्, उहाँले तपाईँलाई उत्साह दिनुहुन्छ, उहाँले तपाईँलाई प्रार्थना गर्नुहुन्छ र तपाईँको जीवनमा अझै नयाँ विजयहरू आउने थाल्दै गर्दछ। चौथो कुरा, परमेश्वरको प्रतिज्ञाहरू बोल्न सुरु गर्नुहोस् है। परमेश्वर तपाईँको वचनमा यसरी लेखेको छ, मेरो जीवनमा यो समस्या आएको छ, तर तपाईँको वचनमा यसरी घोषणा गरिएको छ। अनि हामी जब बिमारी छौँ भने तपाईँले यशैया 53 अध्याय 3-4 तपाईँले दावी गरिकन तपाईँको कोर्राको चोटले म निको भएको छु, यो चाहिँ उहाँको प्रतिज्ञा हो। यो दावी तपाईँले गर्दै अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई विजय ल्याउँछ। मेरो प्रिय मित्र, तपाईँ र मेरो समस्यामा, तपाईँ र मेरो दुर्बलतामा, तपाईँ र मेरो अभावमा परमेश्वरको महिमा गर्न हामीलाई यसले सहायता गर्दछ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ समस्या जीवनको हिस्सा हो। यो कसैको जीवनबाट नि छुटो अछुतो रहँदैन। हरेक व्यक्तिलाई, चाहे सानो या ठुलो, त्यो हरेकको जीवनमा यसले ल्याउँदै गरेको हुन्छ। तर यो परिस्थितिमा तिनीहरूले परमेश्वरको महिमा गर्नलाई चाहिँ रोक्न सक्दैन समस्याले। जब हामी हाम्रो विश्वासलाई समस्याभन्दा माथि राख्छौँ नि, परमेश्वरलाई धन्यवाद दिन थाल्छौँ, हामी जीवनमा उहाँको महिमा, हाम्रो जीवनमा उहाँको आशिष अनि हाम्रो जीवनबाट उहाँको प्रशस्त आराधना सुरु हुन थाल्छ, जसले तपाईँ र मेरो जीवनलाई बदल्छ अनि यसले कुनै पनि हालतमा हामीलाई निचा होइन माथि नै लैजान्छ। किनभने दोस्रो कोरिन्थी 12 अध्याय जसको 10 पदले भन्छ, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। हेर्नुहोस् है, यो पाउलले लेख्नु भएको कुरा। पाउल जब आफ्नो जीवनमा दुर्बलतामा हुनुहुन्थ्यो, बदनामीमा हुनुहुन्थ्यो, कठिनाइमा हुनुहुन्थ्यो, सतावटमा हुनुहुन्थ्यो, आपतमा हुनुहुन्थ्यो, त्यो घडी नै उहाँ चाहिँ रुनुभयो, कराउनुभयो, चिन्ता गर्नुभयो, यहाँ लेख्नुहुन्न। उहाँ भन्नुहुन्छ, म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु। जब म दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु भनेको चाहिँ के त भन्दा नि, जब मेरो बल, बुद्धि र शक्तिले म केही काम गर्न सक्दिनँ नि, त्यो घडी मेरो परमेश्वरले मसँग काम गर्नुहुन्छ, उहाँको अनुग्रहले मेरो जीवनमा काम गर्न थाल्छ अनि त्यो चाहिँ सबैभन्दा प्रभावशाली र प्रभावकारी हुन्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, समस्याको समयमा हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ त? तपाईँलाई मैले केही बुँदाहरू तपाईँको बिचमा राखेँ, बाइबलका केही पदहरूलाई तपाईँहरूको बिचमा राखेँ, यसलाई मनन गर्नुहोस्। किनभने तपाईँ समस्यामा हुनुहुन्छ, धेरैजना विदेशमा हुनुहुन्छ, धेरैजना स्वदेशमै रहँदै गर्दा विभिन्न प्रकारको समस्यामा हुनुहुन्छ, आर्थिक समस्या तपाईँहरूको छ, धेरैजना बिमारीमा हुनुहुन्छ, धेरैजनाको लागि असल लिडरहरू हुनुहुन्न, धेरैजनाको धनमानको यति विघ्न क्षति भएको छ, तपाईँको उठ्नुपर्ने कुराहरू उठेको छैन, समस्या छ। अब यो समस्याको घडीमा तपाईँ धेरैपल्ट चिन्ता चिन्ता चिन्ताले पनि तपाईँलाई गाल्छ अनि चिन्ताले तपाईँलाई परमेश्वरसँग कहिले पनि जोड्दैन। तर यो समस्याको समयमा तपाईँले जब परमेश्वरको महिमा गर्न थाल्नुहुन्छ, परमप्रभु यो समस्यामा पनि म तपाईँको महिमा गर्छु, यो अभावमा पनि म तपाईँको महिमा गर्छु, मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ र परमेश्वरको आशिषले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। हामीले धेरैवटा उदाहरणहरू सुनेका छौँ, जोसँग धेरै धन सम्पत्ति हुन्छ नि उसले दिनदुखीलाई कहिले पनि दिन सक्दैन, तर जोसँग निश्चित छ, थोरै मात्रै छ, ऊ आफूलाई खाएर उभार्न सक्ने हुँदैन, तर त्यस्तो व्यक्तिहरूले मुट्ठी खोल्दै गरेको हामीले धेरै देखेका छौँ। अनि मेरो प्रिय मित्र, यो कहाँबाट हुन्छ त भन्दा नि, यो चाहिँ तपाईँको हृदयको कुराहरू हो। जब तपाईँसँग थोरै हुँदै गर्दाखेरि पनि तपाईँ मानिसहरूको निम्ति हृदय खोल्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँको भण्डारलाई भर्दै जानुहुन्छ, मेरो भण्डारलाई भर्दै जानुहुन्छ। यो चाहिँ आशिषको मूल हो। त्यसकारण तपाईँ समस्यामा हुनुहुन्छ र पनि तपाईँ महिमा गर्नुहुन्छ, त्यसकारण त गवाही बन्छ नि। शक्तिशाली मानिसहरू जसको जीवनमा समस्या नै छैन, जो सबै कुरामा प्रशस्तता छ, उसले कहाँ परमेश्वरको महिमा गर्न सक्छ र गर्दैन नि। ऊ त ऐस आराममा, संसारकै भोगविलासमा, संसारकै मोजमजामा डुबी हिँडेको हुन्छ। त्यसकारण परमेश्वरको महिमा गर्ने तपाईँ र म जस्तै व्यक्तिहरू हौँ। महिमा गर्न सुरु गर्नुहोस्, परमेश्वरले तपाईँलाई बन्धनमुक्त पार्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ बल, तपाईँ बुद्धि, तपाईँ शक्ति हुनुहुन्छ। हामीमा दुर्बलता छ, कमजोरी छ, शरीरमा छौँ, दुर्बल छौँ, सोच र विचार गलत छ, विभिन्न प्रकार भावनात्मक चोटहरूले बार बार हामीलाई चोट्याइरहन्छ र धेरैपल्ट हामीलाई प्रभु तपाईँसँग जोडिन पनि मन हुँदैन। हामीलाई चिन्ताले, फिक्रीले, निराशाले यति विघ्न दबाउँछ ताकि प्रभु हामी तपाईँसँग जोडिनुभन्दा तपाईँदेखि टुटी पठाउँछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। यहाँनिर वचन सुन्ने हरेकको जीवनमा पनि तपाईँले काम गर्नुहोस्, किनभने उहाँहरूको पनि त्यस्तै होला प्रभु। जब समस्या आउँछ, जब दुर्बलता आउँछ, विभिन्न प्रकारका नकारात्मक सोचहरूले काम गर्छ होला, कतिपल्ट त मृत्युको मुखसम्मै पनि पुग्नु भएको हुन्छ होला। अनि आज जो जतिको जीवनमा यो दुर्बलता छ, यो समस्या छ, प्रभु तपाईँ येशूको रगतलाई म बोल्छु, उहाँहरूको जीवनमा तपाईँको छुटकारा र तपाईँको चङ्गालाई ल्याउनुहोस्। तपाईँले उहाँभित्र यस्तो शान्तिलाई खडा गर्नुहोस्, यो समस्याको बावजुद पनि तपाईँको आराधना र महिमा गर्न तपाईँले आफ्नो छोराछोरीलाई सहायता गर्नुहोस्। किनभने तपाईँको वचनले भन्दछ, जसले समस्यामा तपाईँलाई सम्झन्छ, परमप्रभु तपाईँ त्यहाँनिर हाजिर हुनुहुन्छ र तपाईँको योजना उहाँको जीवनमा प्रकटीकरण गर्नुहुनेछ। पिता परमेश्वर, तपाईँलाई सबै कुराको लागि धन्यवाद। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो र सामर्थ्य परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। समस्या पनि छ, हाम्रो जीवनमा दुर्बलता पनि छ, ऋण पनि छ, अभाव पनि छ, बिमारी पनि छ, तर मेरो प्रिय मित्र, त्यो सबैभन्दा ठुलो कुरा तपाईँ र मसँग परमप्रभु हुनुहुन्छ। उहाँले हामीलाई सबै परिस्थितिबाट विजय दिनुहुन्छ। अयुबको जीवनमा कस्तो ठुलो बिमारी थियो, हेर्नुहोस् त मेरो प्रिय मित्र, अयुबले परमेश्वरलाई कहिले छोडेन, नछोडेकै कारण अयुबको जीवनमा परमेश्वरले यस्तो सुदिन फर्काएर ल्याउनु भयो। बाइबल धर्मशास्त्रले भन्छ हिजोको दिनभन्दा आजको दिन चाहिँ दोब्बर गुणा गरिकन परमेश्वरले आशिष गर्नुभयो। यो के कारण? समस्यामा परमप्रभुको महिमा गरेको कारण हो। त्यसकारण आज तपाईँको जीवनको समस्यामा परमेश्वरको आराधना गर्न थाल्नुहोस्, उहाँको महिमा गर्न थाल्नुहोस्, तपाईँको जीवनमा विजय आउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो एक लाइक अनि एक कमेन्ट गर्नुहोला। यो भिडियोले तपाईँको हृदयलाई छोयो र तपाईँलाई लाग्यो यो आशिषमय छ भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, किनभने तपाईँको एक सेयरले एउटा दुर्बल भाइ बहिनीको जीवनले ठुलो र शक्तिशाली काम गर्नेछ। मेरो प्रिय मित्र, आशिष परमप्रभुले दिनुहुन्छ। तपाईँको जीवनमा त्यो आशिषको मूल तपाईँलाई बनाउनु भएको छ र यो वचन चाहिँ तपाईँको निम्ति एउटा आशिष हो अनि यो आशिषलाई धेरै मानिसहरूसँग बाँड्नुहोस्, यसले पनि तपाईँको जीवनमा अर्को नयाँ आशिषलाई ल्याउनेछ। हाम्रो निम्ति प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। हामीले पाहुना घरको कार्यहरूलाई लगभग सिद्धाउन लागेका छौँ। कतिवटा कुराहरू अझै पनि जोड्नु बाँकी छ, जुट्नु बाँकी छ, ती कुराहरू हामी गर्नेछौँ, बिस्तारै गर्दै पनि जानेछौँ। अहिले हामी थोरै गरिकन गर्नेछौँ, बिस्तारै त्यो समयअनुसार हामी त्यसलाई थप्दै पनि जानेछौँ। अनि तपाईँहरूमध्ये कोही हुनुहुन्छ जो काठमाडौँ आउँदै हुनुहुन्छ हस्पिटल उपचारको लागि, लामो समयको लागि, एक दिन दुई दिनको लागि त हामी होटलमै पनि बस्न सक्छौँ, तर तपाईँको लामो उपचार छ भनेदेखि हामीले यहाँनिर बेथेल चर्चमा एउटा हामीले सानो पाहुना घरको निर्माण गरेका छौँ। तपाईँ त्यसमा आउन सक्नुहुन्छ। आफ्ना छरछिमेकलाई, आफ्ना मण्डलीहरूलाई पनि कुरा बताइदिनु होला, ताकि उहाँहरूको पनि बिचमा कुनै पनि दुर्बलता छ। हामी प्रार्थना गर्नेछौँ, परमेश्वरले तपाईँहरूको जीवनमा ठुलो स्वतन्त्रता र छुटकारा ल्याउनुहुनेछ। यो सेवाको लागि प्रार्थना गरिदिनु होला। परमेश्वरले यहाँ पनि ठुलो र शक्तिशाली काम गर्न सक्नुभएको होस्। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभुको ठुलो अनुग्रह र कृपाले हामीलाई भर्नुभएको छ र यो समयसम्म हामीसँग रहिकन हामीलाई प्रार्थनामा उत्साह दिनुहुने, हामीलाई यसरी भिडियो हेरिकन सहायता गर्नुहुने सम्पूर्ण प्रभुका जनलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुको शान्ति, परमप्रभुको आनन्द र परमेश्वरको छुटकाराले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गरिकन तपाईँलाई वृद्धि अनि तपाईँलाई महिमित र शक्तिशाली तुल्याउनु भएको होस्।